ल, आज हामी क्वेसन नम्बर 11 मा आउने, यासिनमा क्वेसन नम्बर 11 मा लगभग कन्फर्म आउने तीनवटा थ्योरमहरू छन्, जुन चाहिँ एरिया अफ प्यारलग्राम्स, क्वाड्रिलेटरलका एरियाहरू र ट्रायङ्गलको एरियासँग रिलेटेड थ्योरमहरू मध्ये हामी सुरुको फर्स्ट थ्योरम चाहिँ आज हामी गर्छौँ है। त्यो फर्स्ट थ्योरमले के भनेको छ भने area of parallelograms are equal when both are standing on same base and between same parallel line भन्छ। एउटै प्यारलल लाइन र बेसको बिचमा बनेका प्यारलग्रामको एरिया के हुन्छ अरे? इक्वेल हुन्छ। के के को एरिया इक्वेल हुन्छ अरे? प्यारलग्रामको एरिया इक्वेल हुन्छ भनेर आयो भने हामीले कसरी त्यसलाई थ्योरिटिकल्ली प्रुभ गर्ने भन्ने कुरा आज सिक्छौँ है। त्यसको लागि अब तपाईँहरूले यता हेर्न सक्नुहुन्छ। सबैभन्दा पहिला टाइटल के लेख्ने अरे? टाइटल लेख्ने। टाइटलमा के लेख्नु पर्यो भन्दाखेरि the area of parallelograms are equal when both are standing on same base and between same parallel lines। यसलाई चाहिँ टाइटलमा यसरी लेख्न सकिन्छ। यसको टाइटल यो, एउटै बेस र एउटै प्यारलल लाइनको बिचमा बनेका प्यारलग्राम्सहरूको एरिया के हुनुपर्छ अरे? इक्वेल हुनुपर्छ। कुरो नि बुझ्दै जानु है, इक्वेल हुनु परिहाल्छ हैन एरिया। त्यसको पहिला फिगर बनाउन जान्नु पर्यो है। हामीले के बनाउन जान्नु पर्यो भन्दा फिगर बनाउन जान्न पर्यो। हेर्नुहोस् है, अब पहिला एउटा सेम बेस बनाऊँ है, एउटा बेस बनाऊँ ल। यो बेस भयो है, यो के भयो अरे? बेस भयो। त्यो बेस चाहिँ केसँग प्यारलल छ भन्दा त्यसको अपोजिट लाइनसँग प्यारलल छ है। अपोजिट लाइन भनेको त्यो बेसभन्दा अलिकति लामो बनाइदिउँ, सजिलो हुन्छ अहिले फिगर बनाउन। त्यो चाहिँ त्योसँग के हो? प्यारलल भएको अर्को अपोजिट लाइन हो। हो, प्यारलल लाइन बन्यो कि बनेन? बन्यो, प्यारलल लाइन बन्यो। अब यो बेस र सेम प्यारलल लाइन बन्यो कि बनेन हेर्नुहोस् है, फिगर बनाउने। अब यहाँभित्र हामीले दुईटा प्यारलग्राम छौँ, दुईवटा प्यारलग्राम बनाउँदा। अब दुईवटा प्यारलग्राम बनाउनको लागि पनि त्यस्तै प्यारलल लाइनहरू चाहिए। यहाँबाट यहाँ जोडिदिउँ ल एउटा हो, अनि फेरि यहाँबाट प्यारलल हुने गरी यहाँबाट यहाँ पनि के गरिदिउँ? जोडिदिउँ ल। एउटा प्यारलग्राम बन्यो कि बनेन? हेर्नुहोस् त, एउटा प्यारलग्राम बन्यो है। के बन्यो? एउटा प्यारलग्राम बन्यो है। प्यारलग्राम बन्यो कि बनेन? प्यारलग्राम बन्यो कि बनेन? बन्यो। हेर्नुहोस् है, प्यारलग्राम बन्यो। प्यारललको साइन देखाएको है, एरो एरो प्यारलग्राम बन्यो। फेरि अर्को प्यारलग्राम त्यही बेसमा स्ट्यान्डिङ भएको अर्को प्यारलग्राम बनाऊँ ल। त्यही बेसमा हुनु पर्यो कि यो रातो लाइन भन्दा बाहिर जानु भन्दा रातो लाइनकै छेउछेउबाट बन्न पर्यो कि। सेम बेस भनेको त्यो हो कि। हेर्नुहोस् है, अब एउटा यस्तो प्यारलग्राम बनाउँछु म। यो येल्लो कलरको प्यारलग्राम बनाउ भनेर भन्यो ल। हेर्नुहोस्, यो पनि प्यारलल, एकाकोमा प्यारलल छन् कि छन् कि छैनन्? छन्। अब यता हेर्नुहोस्, अब यहाँनिर हामीले अब यसको नामहरू राख्यौँ। दुईटा प्यारलग्राम बनाइ बनेनन्, एउटा यो ग्रिन कलरको, एउटा येल्लो कलरको बनाइ बनेन। नाम राख्थ्यौँ, नाम अब अगाडिबाटै सर्लक्कै नाम राख्थ्यौँ। एबी भन्ने बेस, सिडी भन्ने प्यारलल लाइन हो, हो कि होइन? अनि एबी सिडी सिडी, अब यसलाई इएफ भनौँ ल। ठिक छ, ठिक छ होइन? हामीले बनाएको फिगर ठिक छ। एउटै बेसमा बनेका दुईवटा हामीले के गर्यौँ त भन्दा प्यारलग्रामहरू सेम बेसमा स्ट्यान्डिङ भएका। अनि यता सुन्नु, यो सेतो प्यारलल लाइनभन्दा माथि नि गएको छैन, त्योभन्दा तल नि जोडिया छैन भनेको ठ्याक्कै त्यहीँ गएर जोडिन पर्छ कि। त्यस्तो बेलामा मात्रै एरियाहरू इक्वेल हुन्छ भनेको। के के को एरिया? अब यो प्यारलग्रामको नाम भन्न जान्न पर्यो तपाईँहरूले। एबी पहेँलो होला है, पहेँलो होला। एबिसिई भन्ने प्यारलग्राम इक्वल टु एबिएफडी भन्ने ग्रिन होला प्यारलग्राम हुनपर्छ कि पर्दैन? पर्छ।
त्यसको लागि अब यसलाई प्रुभ गर्ने दुईवटा आइडिया छ। एउटा कङ्गुरेन्ट ट्रायङ्गल देखाएर गर्ने आइडिया, एउटा फर्मुला मेथडबाट गर्ने आइडिया। ती दुईवटै आइडियाले मैले गरिदिन्छु है, किनभने दुईवटै आइडिया सोधेको भएर इक्जाममा दुईटै तरिकाले जान्नुपर्छ। ल, गिभनमा हेर्नुहोस् है के के दिएछ। गिभनमा हामीलाई दिएको के हो? सिडी प्यारलल एबी एन्ड हेर्नुहोस् एबिसिई, एबिसिई भन्नुहोस् है, ABCE, ABCE, ABC and parallelogram ABFD, ABFD are parallelograms. गिभनमा यही दिएको कि होइन? अनि टु प्रुफमा के छ ल हेर्नुहोस्, टु प्रुफमा हेर्नुहोस् है, प्रुफ गर्न पर्ने के हो? एरिया अफ प्यारललोग्राम एबिसी भनेको येल्लो कलरको प्यारललोग्राम इक्वल टु के हुनु पर्यो? Area of parallelogram ABFD green कलरको प्यारललोग्रामसँग इक्वल एरिया हुनु पर्यो। अब हामीले अर्को तरिकाबाट गर्दा कन्स्ट्रक्सन नि गर्नुपर्छ, तर यो कङ्गुरेन्ट तरिकाबाट गर्दा कन्स्ट्रक्सन गर्न पर्दैन। अब हामीले सिधै प्रुफ देखाइदिए हुन्छ है, यता अट्दैन, हामी यता प्रुफ देखाउँछौँ है। प्रुफ यहाँनिर देखाउँछौँ हामी। यहाँ के हुन्छ? यतापट्टि स्टेटमेन्ट्स हुन्छ, हुँदैन? यतापट्टि के हुन्छ? रिजन्स हुन्छ है। स्टेटमेन्ट्स यतापट्टि, रिजन्स यतापट्टि। अब हामीले यसलाई प्रुभ गर्नको लागि के आइडिया बनाउँछौँ त भन्दाखेरि दुईटा ट्रायङ्गललाई कङ्गुरेन्ट देखाउँछौँ। कङ्गुरेन्ट भनेको के हो? मैले अघिल्लो क्लासमै हजुरहरूलाई भनेको छु। कङ्गुरेन्ट भनेको कुनै एउटा ट्रायङ्गलको तीनवटा पार्ट्स कुनै अर्को ट्रायङ्गलको तीनवटा पार्ट्ससँग इक्वल हुनेलाई हामी कङ्गुरेन्ट भन्छौँ। हेर्नुहोस् है, अब एउटा ट्रायङ्गल यो भयो, अर्को ट्रायङ्गल यो भयो, यो दुईटा ट्रायङ्गललाई हामी कङ्गुरेन्ट देखाउनु पर्छ है। त्यसको लागि के गरौँ भन्दा in triangle AED and triangle BCF मा के के इक्वल हुन्छ ल आई नम्बरमा के के इक्वल हुन्छ हेर्नुहोस् है। हेर यो एङ्गल छ नि, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ। मैले यहाँ सिग्नल दिएका एङ्गलहरू हेर्नुहोस् किन इक्वल हुन्छ हेर्नुहोस् है। Angle ADE equal to angle BFC, BFC भनेको यो कसरी इक्वल हुन्छ भन्दा करेस्पोन्डिङ एङ्गल्स अफ कुन कुन प्यारलल लाइनको भन्दा एडी प्यारलल बीएफ को, प्यारलल बीएफ को। ल हेर्नुहोस्, भन्न खोजेको यस्तो हुन्छ कि दुईवटा प्यारलल लाइनलाई यसरी एउटा ट्रान्सभर्सले कट गर्यो भने बाहिरपट्टि भएको र भित्रपट्टि भएको यो दुईटा एङ्गललाई करेस्पोन्डिङ एङ्गल भन्छ है भन्दैन? हो, एफ एङ्गल पनि भन्छ नि, त्यो एफ एङ्गल हुन्छ कि। यता हेर्नु न, यो हरियोको भित्रपट्टिको एङ्गल यो हो, फेरि यही हरियो लाइनको बाहिरपट्टिको एङ्गल यो हो कि होइन? भनेपछि यिनीहरू के हुन्छन्? करेस्पोन्डिङ एङ्गल्स हुन्छन्, त्यही भएर यिनीहरू इक्वल हुन्छन्। यसरी बुझ्नु होला। आइआईमा के छ? आइआईमा हेर्नुहोस् है, फेरि त्यस्तै दुईटा एङ्गल खोज्नु पर्यो। ल हेर्नुहोस्, अर्को त्यस्तै दुईटा एङ्गल कुन कुन छन् भन्दा ल हेर्नुहोस् है, यो एङ्गल र यो एङ्गल हेर्नु न, त्यो पनि करेस्पोन्डिङ एङ्गल हो कि, यो येल्लो कलर लगाएका एङ्गल हेर्नुहोस्, हेर्नुहोस् है, angle AED equal to angle BCF किन हो भन्दाखेरि सेम एज I, आईकै रिजन मिलो मिलेन यसको लागि आई नम्बरकै रिजन अनुसार यो पनि, किनभने यो र यो पनि भित्र र बाहिर पर्यो, येल्लो कलरको प्यारलल यस्तो छ नि, यस्तो प्यारलल लाइन छ, यस्तो छ, यसलाई यसरी काट्दा एउटा भित्रपट्टि बन्यो, एउटा होइन आर त्यो सुरुकै पट्टि बन्यो भनेपछि करेस्पोन्डिङ भयो कि भएन? त्यो पनि करेस्पोन्डिङ एङ्गल भयो। आई थर्डमा हेर्नुहोस् है, आई थर्डमा एउटा एउटा साइड येल्लो येल्लो कलरको side AE equal to BC हुने भयो। आई थर्डमा के हुने भयो? Opposite sides of parallelogram. ग्राम कुन चाहिँ प्यारललोग्रामको भन्दा एबिसी को। ल हेर्नुहोस् है, opposite sides of parallelogram ABC भनेको यो एबिसी प्यारललोग्रामको पहेँलो प्यारललोग्रामको यो र यो साइड अपोजिट साइड हो। जहिले पनि अपोजिट साइड इक्वेल हुन्छ कि के को अपोजिट साइड इक्वेल हुन्छ अरे? प्यारललोग्राम। त्यो कुरा पनि जानिराख्नु पर्यो। अब यी तिनटा चिज इक्वेल भयो कि भएनन्? यहाँ के इक्वेल भयो? यहाँ के इक्वेल भयो? एंगल एंगल इक्वेल, यहाँ एंगल एंगल इक्वेल, यहाँ साइड इक्वेल, तिनटा चिज इक्वेल भएपछि यसलाई अब ती दुईटा ट्रायंगल रातो लगाएका ट्रायंगलहरूलाई अब हामी कङ्गुरेन्ट ट्रायंगल भन्न पाइन्छ। ल हेर्नुहोस् है, 2 नम्बरमा ट्रायंगल एइडी कङ्गुरेन्टको साइन यस्तो हुन्छ विथ ट्रायंगल बिसिएफ। ल हेर्नुहोस्, हेर्न कङ्गुरेन्टको साइन यस्तो हो, 8 क्लासमा सिकेको। हेर्नुहोस्, ती दुईटा ट्रायंगल के भयो अब? कङ्गुरेन्ट भए। ती दुईटा ट्रायंगल के भयो अरे? कङ्गुरेन्ट। ती दुईटा ट्रायंगल के भयो? कङ्गुरेन्ट भए। अब रिजन के हो त भन्दाखेरि from AAS angle angle side equal भएको हुनाले, angle angle equal, angle angle equal, side side equal भएको हुनाले। अब 3 नम्बरमा के हुन्छ ल हेर्नुहोस्, 3 नम्बरमा हेर्नुहोस् है, यो दुईटा ट्रायंगल कङ्गुरेन्ट भन्नुको अर्थ यिनीहरूको एरिया पनि इक्वेल हो। कङ्गुरेन्ट हुनु भनेकै के हो भन्दा आफसे आफ एरिया पनि इक्वेल भन्न पाइन्छ। Triangle AED equal to triangle BCF, congruent triangles are equal in area. अब 4 मा हेर्नुहोस् न, अब 4 मा यसलाई टुङ्गाइदिउँ भने नि सकिन्छ है। जस्तै मैले यहाँ 1 2 3 लेख्छु, हेर्नुहोस् है, 1 2 3। ल 1 सँग 2 जोड्दा के बन्छ? एउटा प्यारललोग्राम बन्छ है भन्दैन? फेरि 2 भन्ने फिगरसँग 3 भन्ने फिगर जोड्दा नि अर्को प्यारललोग्राम बन्छ। 2 भनेको दुइटैको कमन पार्ट भयो, 1 र 3 इक्वेल छ भने ती प्यारललोग्राम प्यारललोग्राम इक्वेल हुन पर्यो कि परेन? यसरी लजिक लाउने भने मिलिहाल्छ। जस्तै 1 र 2 जोड्दा दुईटा फिगर जोड्दा एउटा प्यारललोग्राम हो कि होइन? फेरि 2 र 3 वाला फिगर जोड्दाखेरि पनि अर्को प्यारललोग्राम। 2 त दुइटैको साझा हो भनेपछि 1 र 3 नि इक्वेल छ भनेदेखि त यो 1 हो यो 3 हो कि होइन? इक्वेल छ भनेदेखि त त्यो त के हुने भयो? मिल्ने भयो। अझ 1 2 3 भन्दा एबिसी मानौँ न ल, एबिसी के हुन्छ? ए प्लस बी भनेको एउटा प्यारललोग्राम हुन्छ, अनि बी प्लस सी भनेको एउटा प्यारललोग्राम हुन्छ। यो बी र बी कमन भयो, ए र सी इक्वेल छ भनेपछि ती दुईटा प्यारललोग्राम पनि इक्वेल हुन पर्यो कि परेन? ए र सी त इक्वेल देखाइसकियो नि त, त्यसरी इक्वेल भन्न पाइन्छ। अब यस्तो गरौँ, प्यारललोग्राम पहेँलो प्यारललोग्राम, प्यारललोग्राम नाम के अरे? एबिसी। एबिसी भनेको के के मिलेर बनेको छ भन्दा एबिसिई भनेको triangle BCF, triangle BCF plus triangle के अरे? ए प्यारल ट्रापेजियम छ, ट्रापेजियम के छ? एबिएफई, एबिएफई।
हो। अनि फेरि अर्को हेर्नुस्, अर्को हेर्नुस् प्यारललिग्राम, अर्को प्यारललिग्राम के छ? ABFD equal to triangle ADE plus trapezium ABFE छ। अब 5 मा हेर्नुस् है, 5 मा parallelogram ABCE equal to parallelogram ABFD। ल अब 4 मा के हुन्छ ल हेर्नुस्, 4 मा के हुन्छ हेर्नुस् त, रिजन फ्रम फिगर लेख्ने हुन्छ। यहाँ मैले 4 मा के गरे पनि बुझाउँछु है, हेर्नुस् त्यही लेखेको के, जस्तै एबिसी भनेको त कुन हो त भन्दा यो पहेँलो येल्लो कलरको, त्यो भनेको बी र सी जोडेर मिल्ने नि त, बी प्लस सी गरेको, के अरे सी प्लस बी गरेको, ट्रायङ्गल सी र बी भन्ने ट्रापेजियम, के त ट्रापेजियम हो कि यस्तो है। त्यस्तै फेरि यो ग्रिन कलरको प्यारललिग्रामको लागि के गरेको, यो ए र यो बी होला जोडेको, ट्रायङ्गल र ट्रापेजियम जोडेको। अब हेर्नु न, यो trapezium trapezium equal, triangle triangle नि इक्वल भएपछि यी दुईटा प्यारललिग्राम इक्वल हुन्छ कि हुँदैन? अब यहाँ 5 मा के लेखौँ, फ्रम 4, फ्रम 3 एन्ड 4 लेखेपछि प्रुफ भयो area of parallelograms are equal when both are standing on same base and between same parallel lines। ठिक छ नि हैन? अब त्यस्तै फेरि तपाईहरुलाई चाहिँ के हो त भन्दा अर्को तरिका एकदम सर्टकट तरिका पनि छ प्रुफ गर्ने, त्यो पनि म एकैचोटि सिकाउँछु। सर्टकट तरिका पनि छ है, त्यसलाई पनि म एकैपटक सिकाउँछु कि यसैमा, अनि त्यसलाई अनि बल्ल सार्नु होला पख्नुहोस् है। त्यसको लागि म अर्को सर्टकट तरिका भनेको फर्मुला मेथडबाट सिकाउँछु है।
इक्जाममा पनि फर्मुला मेथडले
तिम्रो इच्छा। अब यसो हो, त्यसले अब तिमीलाई कुनै गर भनेको छ भनेदेखि त के गर्नुपर्छ त भन्दाखेरि यो यसलाई कङ्ग्रुएन्टै देखाऊ भनेर वान पार्टमा सोध्यो। जस्तै क्वेसन नम्बर 11 को ए को आईमा कङ्ग्रुएन्ट देखाऊ ट्रायङ्गल भनौँ, आईआईमा प्यारललिग्राम प्यारललिग्राम प्रुफ गर भनौँ भने त्यो बेलामा यही तरिकाले गर्नु पर्यो, नत्र प्रुफ मात्रै भनौँ भने त तिमीलाई जुन सजिलो लाग्छ त्यही तरिकाले गर्छ। त्यो अघिको त्यही लेखियो, टाइटल त्यही हो, गिभन त्यही हो हैन, अनि टु प्रुफ त्यही हो, तर यसमा कन्स्ट्रक्सन एउटा थप्न पर्छ होला। कन्स्ट्रक्सन भन्ने थपौँ, त्यहाँसम्म सबै अघिकै लेखौँ, कन्स्ट्रक्सन चाहिँ थपौँ। ल join MN perpendicular MN perpendicular AB, AB लाइनसँग MN भन्ने पर्पेन्डिकुलर लाइन ड्र गरौँ भन्ने। फिगर अलिकति फिगरमा कन्स्ट्रक्सन चाहिँ यहाँबाट एमएन भन्ने ड्र गर्ने, पर्पेन्डिकुलर ड्र गर्ने, पर्पेन्डिकुलर भनेको सिधा एमएन ड्र गरिए गरिएन हेर्नुहोस् त है, यो एउटा पर्पेन्डिकुलर ड्र गरियो एम एन हेर्नुहोस्। यो तरिका एकदम सजिलो हुन्छ है, हेर्नुहोस् एकदमै सजिलो हुन्छ। अब प्रुफ देखाइदिउँ ल है, स्टेटमेन्ट्स रिजन्स, स्टेटमेन्ट रिजन्स। ल हेर्नुहोस् यहाँ 1 नम्बरमा हेर्नुहोस् है, कुन चाहिँ प्यारललिग्राम छ, येल्लो कलरको प्यारललिग्राम। ल प्यारललिग्राम के अरे ABFD, ABFD equal to 1/2 into base भनेको कति छ, बेस भनेको एबी इन्टु हाइट भनेको कति छ एमएन। ल हेर्नुहोस्, यो बढी लेख्छ है। ल हेर्नुहोस्, प्यारललिग्रामको एरियाको फर्मुला के हो, बेस इन्टु हाइट हो। बेस कुन हो एबी, हाइट त यही हाइटले काम गर्यो कि गरेन? सिधा हुनुपर्छ नि त हाइट त, हैन? अब यसमा वानमा रिजन के भयो? युजिङ फर्मुला भयो कि भएन? ल हेर्नुहोस् है। त्यस्तै फेरि टु नम्बरमा हेर्नुहोस्, प्यारललिग्राम अर्कोको नाम के अरे? एबिसी, एबिसिई, एबिसी इक्वल टु नि के हुन्छ? एबी इन्टु एमएन नै हुन्छ कि। टुमा पनि सेम रिजन भयो कि भएन? किनभने बेस इन्टु बेस भनेको यो रातो, हाइट भनेको यो सेतो हो कि होइन? अनि सेम सेम यताको राइट राइट साइड सेम भएपछि लेफ्ट लेफ्ट साइड इक्वल हुन पऱ्यो कि परेन? लिएर कति सजिलै प्रुभ हुन्छ कि, सजिलो आइडिया नि छ र। त्यही अघिकै कुरा प्रुभ गर्न त कति लामो आइडिया थियो अघिको, अहिले हेर कति छोटो idea। Base into height, base into height दुइटैको बेसमा एबी छ आसनमा, हाइटमा डट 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 गरेको चाहिँ एमएन हो कि होइन? त्यो हुने बित्तिकै मिलिहाल्छ। थ्रीमा अब दुइटै इक्वल देखाइदिए भयो है। प्यारललिग्राम एबिएफडी इक्वल टु के छ? के छ? प्यारललिग्राम एबिसिई छ। अनि के छ यो थ्रीमा? From 1 and 2, from 1 and 2 proof भयो कि भएन? प्रुभ भयो।